नमस्कार साथीहरू, आज मैले एउटा जब कुनै व्यक्ति नयाँ व्यक्ति सेयर मार्केटमा प्रवेश गर्छ भने उसले जान्नुपर्ने अथवा उसमा हुनुपर्ने विभिन्न ज्ञानहरू के के हुन्, के धारणाले ऊ चाहिँ नि सेयर बजारमा प्रवेश गर्यो भने अगाडिको समय सुखद हुनेछ अथवा उसको लागि सिक्दै कमाउँदै गर्न उचित हुनेछ, यो विषयमा सानो कोर्स लिएर आएको छु। आशा छ पुरै स्किप नगरिकन हेरेर साथ दिनुहोला है त। Must know basic for beginner in the stock market. Stock मार्केटमा प्रवेश गर्दाखेरि बिगिनरको लागि नभई नहुने कुराहरू के के हुन्? पहिलो नम्बरमा छ एजुकेसन एन्ड नलेज। जब कुनै व्यक्ति सेयर बजारमा प्रवेश गर्छ भने उसको लागि सेयर बजार सम्बन्धी सामान्य एजुकेसन र त्यो सम्बन्धीको धारणा ज्ञान हुनुपर्छ, नत्र अरूले भनेको भरमा यहाँ आएपछि जति पनि कमाइन्छ जसरी पनि कमाइन्छ भनेको भरमा प्रवेश गर्नुभयो भने पक्कै पनि घाटा हुनेछ। कुनै बेला बाइचान्स अब भाग्यले साथ दिएर थोरै नाफा भए पनि एक दिन न एक दिन घाटा बेहोर्नु पर्ने हुन्छ। त्यो हुनाले एजुकेसन एन्ड नलेज चाहिँ नि लिएर आउनुपर्ने हुन्छ है त। The stock market is not a gambling. यो सेयर बजार कुनै पनि जुवाघर होइन है त। लर्न the basis, सिक्ने कुराहरू, बेसिक कुराहरू सिक्नुहोस्। What is the stock, share के हो, सेयर बजार प्रवेश गर्ने, सेयर भनेको के हो, कसरी आइपिओ इस्यु हुन्छ, आइपिओ इस्यु भएपछि सेकेन्डरी मार्केटमा कसरी किन्न सकिन्छ, बाई गर्न, सेल गर्न आदि बेसिक कुराहरू पनि मोस्ट इम्पोर्टेन्ट हुन्छ है त। Why do company issue share, किन कम्पनीहरूले सेयर इस्यु गर्छन् त्यो बारेमा पनि जान्नुपर्ने हुन्छ। How does the market work, primary vs secondary market. Market चाहिँ नि कसरी काम गर्छ, प्राइमरी मार्केट, सेकेन्डरी मार्केट, यो बारेमा पनि प्रष्टसँग जानेको हुनुपर्छ। What is the fundamental and technical analysis, fundamental र टेक्निकल एनालाइसिसमा ज्ञान भएको हुनुपर्छ। Without knowledge losses are almost certain. बिना ज्ञानको व्यक्ति चाहिँ नि एक दिन न एक दिन भड्खालोमा पर्छ है त। यस्तै गरी अर्को छ रिस्क म्यानेजमेन्ट। रिस्क म्यानेजमेन्ट पनि सिकेर आउनुपर्ने हुन्छ। Invest only the money you are ready to risk. Invest गर्ने भनेर तपाईँले सामान्य घर खर्चलाई राखेको पैसा, अब पारिवारिक अब छोराछोरीहरूको फी तिर्न राखेको पैसा, अथवा घर जग्गा अब अर्को महिना 2-3 महिनामा घर जग्गा किन्ने, घर जग्गामा लगानी गर्ने हो, अहिले चाहिँ बढेको बेलामा भत्तै हाल्नुभयो भने पनि त्यो अति रिस्क हुन्छ है त। त्योबाट क्यापिटल लस हुनसक्छ, त्यो पनि ख्याल गर्नुहोला। Golden rule, never invest money you cannot afford to lose. तपाईँले कुनै पनि इन्भेस्टमेन्ट भनेर पैसा जुन पाए त्यही ल्याएर नराख्नुहोस्। साथीभाइसित खोजेको, लोन लिएर हालेको पैसाहरूले अति दुःख दिन्छ। त्यही भएर invest money you cannot afford to lose. Diversify your portfolio, bank, hydro, manufacturing. र रिस्क म्यानेजमेन्ट गर्नको लागि डाइभर्सिफाई पनि एउटा महत्त्वपूर्ण पक्ष हो। यदि तपाईँले डाइभर्सिफाई गर्नुभयो भने कुनै बेला हाइड्रो चल्ला, कुनै बेला कमर्सियल ब्याङ्क चल्ला, कुनै बेला अब माइक्रो फाइनेन्स चल्ला, कुनै बेला कुन सेक्टर डाउन होला, त्यो बेला चाहिँ नि जुन चलेको सेक्टर छ त्यसले डाउन भएको सेक्टरलाई डाउन भएको सेक्टरको लस रिकभर गर्न अति सहयोग गर्छ। त्यो भएर जब तपाईँ बिगिनर हुनुहुन्छ भने रिस्क म्यानेजमेन्टको बारेमा पनि सिकेर बुझेर सेयर बजारमा प्रवेश गर्नुहोला है त। यस्तै गरी अर्को छ long term vs short term approach. तपाईँले यदि सेयर बजारमा प्रवेश गर्नुभएको छ भने लङ टर्म हो कि सर्ट टर्म हो, तपाईँ हचुवाको भरमा नबुझिकन, नजानिकन, अगाडिको योजना नबनाइकन नआउनु होला है त। For beginner long term investing 5 देखि 10 वर्ष चाहिँ नि राम्रो हुन्छ। सर्ट टर्म चाहिँ नि buy sell frequently, require experience, discipline, strategy, start from long term investing before trying active trading. तपाईँ लङ टर्म हुनुहुन्छ भने 5-10 वर्षको लागि अति सुरक्षित मानिन्छ। यदि सर्ट टर्म त तपाईँले पहिला सिकेर आउनुपर्ने हुन्छ, त्यसपछि बल्ल सर्ट टर्म बाई सेलको ट्रेडिङ गर्नुहोला। त्यसको लागि एक्सपिरियन्स, डिसिप्लिन, स्ट्राटेजी चाहिँ नि अनिवार्य सिक्नुभयो भने तपाईँको लागि अगाडि सहज हुनेछ। अब यस्तै गरी बिगिनरहरूले सिक्नुपर्ने अर्को कुरा हो फन्डामेन्टल एनालाइसिस। यो अघि पनि आइसक्यो। Fundamental check the financial health of companies. Fundamental analysis भनेको फाइनेन्सियल हेल्थ हो त्यो कम्पनीको। इपिएस के हो, earning per share, book value, P ratio आदि। डिभिडेन्ड हिस्ट्री, त्यो कम्पनीले कति डिभिडेन्डहरू दिएको छ त्यो बारेमा पनि जान्नुपर्ने हुन्छ। यदि धेरै डिभिडेन्ड अब वर्ष नबिराइकन अथवा कुनै बेला चाहिँ 30% दिन्छ, कुनै बेला दिँदैन, कुनै बेला 5 दिन्छ, कुनै बेला 35 दिन्छ, त्यो गर्नुभन्दा पनि अब एभरेजमा समानान्तर तरिकाले 10, 15, 20, 25, 15, 20 यस्तै यस्तै हाराहारीमा दिएको अति उत्तम मानिन्छ। Future potential of the sector, hydro power, banking, insurance, etc. Help you answer will this company grow stronger in the future. तपाईँले यदि फन्डामेन्टल एनालाइसिसहरू राम्रोसँग बुझेर गरेर अध्ययन गरेर गर्नुभयो भने यसले चाहिँ नि भविष्यमा ग्रो भएर चाहिँ नि राम्रो रिटर्न दिन्छ है त। यस्तै गरी अर्को विषय रहेको छ मार्केट साइकोलोजी। मार्केट साइकोलोजी पनि यदि बजारमा प्रवेश गर्दै हुनुहुन्छ भने सिकेर जानुपर्ने हुन्छ। The market run the fear and greed. यो सेयर बजार भनेको फियर र ग्रिडले चल्ने बजार हो। यहाँ चाहिँ नि फियर र ग्रिडलाई अति कन्ट्रोल गर्नुपर्ने हुन्छ, इमोसनलाई। Big player, institution, market maker often hunt liquidity. यो बिग प्लेयरहरूले अब स्मार्ट मनीहरू अथवा ठुल्दाईहरू भनिन्छ अझै हामीले सादा भाषा, तिनीहरूले मार्केटलाई तल र माथि बनाएर चाहिँ नि त्यहाँबाट त्यो कित्ताहरू खोस्नलाई विभिन्न रणनीतिहरू बनाएका हुन्छन्। त्यसलाई चाहिँ नि अति ख्याल गरेर अगाडि बढ्नुभयो भने भविष्यमा पक्कै पनि राम्रो हुनेछ। कन्ट्रोलिङ इमोसन, इमोसन कन्ट्रोल गर्नुहोस्, प्यासेन्स धैर्यता राख्नुहोस् and discipline are the more important than tools. Main कुराहरू तपाईँले भनेको फन्डामेन्टल, टेक्निकल, साइकोलोजी, एसएमसी, जे जे अगडम बगडम जति अध्ययनहरू जति कोर्सहरू लिए पनि मेन कुरा भनेको यति यही हो। यो कुरा भनेको अरू 30% हो भने यो बाँकी 70% हो। यो भनेको इमोसन, प्यासेन्स अनि डिसिप्लिन, यो तिनवटा चाहिँ नि मेन कुरा हुन्छ। यसलाई चाहिँ नि एकदम ख्याल गरेर अनुशासनमा रहेर गर्नुभयो भने पक्कै पनि आगामी दिनमा तपाईँको नतिजा उत्कृष्ट बन्नेछ भन्नेमा आशावादी हुन्छु है त। प्लान एन्ड स्ट्राटेजी। यदि तपाईँ सेयर बजारमा प्रवेश गर्दै हुनुहुन्छ अथवा तपाईँको त मेन कुरा भनेको ट्रेडिङमा प्लान र स्ट्राटेजी भएन भने तपाईँले कुनै पनि प्रफिट गर्न सक्नुहुन्न कि। यदि तपाईँले क्षणिक थोरै प्रफिट गरे पनि दुई चारवटा ट्रेडबाट सर्लाक सुर्लुक जान्छ। त्यो भएर प्लान स्ट्राटेजी बनाउनुहोस्। तपाईँले यदि प्लानहरू कसरी बनाउनुहोस् भने आज ट्रेड गर्नुहुन्छ, ट्रेड गर्नुभन्दा एक दिन अगाडि चाहिँ नि ठिक्क पारेर राख्ने, यो ट्रेड गर्छु, यसरी गर्छु, कारण के हो, कहाँ गएर बाई गर्ने, त्यसपछि कहाँ गएर सेल गर्ने, कहाँ स्टप लस गर्ने, मैले यो किन किन्दैछु, कहिले बेच्छु, म हल्लाको भरमा किने कि मार्केटको एनालाइसिस गरेर किने कि के कारणले किने, त्यो पनि टिप्नुपर्ने हुन्छ। तब तपाईँलाई अगाडि बढ्न अत्यन्तै उपयोगी हुनेछ। यदि तपाईँ प्रोफेसनल रूपमा ट्रेडिङबाट करियर बनाउनुहुन्छ भने अझै उत्तम हुनेछ। Never trade blindly. यदि तपाईँ ट्रेड गर्दै हुनुहुन्छ भने आँखा चिम्म गरेर हल्लाको भरमा, न्युजको भरमा बिल्कुल नगर्नुहोस्। त्यस्तो गर्नुभयो भने साह्रै पीडा दिन्छ है त आगामी दिनमा। अलवेज सेट, जहिले पनि तपाईँले बनाउनुहोस् स्टप लस, कहाँ गएर तपाईँले यदि यहाँबाट तल गयो भने म अब रिस्क लिन्न है, मेरो क्यापिटल अब लुज गर्न सक्दिनँ भनेर साट्टै एक्जिट हुनु, भावनामा नभकिनु। त्यसपछि टार्गेट गर्नु, यति टार्गेट पुगेपछि मैले जसरी पनि सेल गर्छु, चाहे मार्केट अझै माथि जाओस् अझै त्यहीँबाट झरोस्, जे गरोस्, त्यहाँ गएर टार्गेट गर्नुभयो भने तपाईँको प्रफिट बुक हुन्छ। Follow the risk reward ratio. तपाईँले रिस्क रिवार्ड रेसियो 1:2, 1:3 जुन गराए पनि हुन्छ। तपाईँले ख्याल गर्नुहोस्, प्लान एन्ड स्ट्राटेजीमा अत्यन्तै फोकस गर्नुभयो भने विशेष प्रभावकारी हुनेछ है त। यस्तै गरी अर्को छ अन्डरस्ट्यान्ड the regulatory body. हाम्रो देशमा नेपालको कन्टेक्स्टमा हेर्दा रेगुलेटरी बडीको विभिन्न नीतिहरू, त्यहाँका नियमहरू, त्यहाँका विभिन्न प्रकारका अब न्युजहरूले मार्केटलाई एकदमै प्रभाव पारेको हुन्छ। जस्तै सेबनबाट आएको न्युजहरूले, सेबनबाट regular of the stock market in Nepal regulator, यो चाहिँ नि स्टक मार्केटको मुख्य रेगुलेटर हो है त। नेप्से भनेको जुन ट्रेडिङ गर्ने, सेयर किनबेच गर्ने एउटा माध्यम। सिएसटिसी भनेको यो सेयर राख्ने ठाउँ है त। हस्, यस्तै गरी अगाडि छ अभोइड कमन मिस्टेक। तपाईँले सामान्य मिस्टेकहरूलाई चाहिँ नि एभोइड गर्नुपर्छ। जस्तै सानो एउटा मिस्टेकमा तपाईँ अल्झेर ह्या नबेचे भए पनि हुँदो रहेछ नि, यो मार्केट त यहाँ जाँदो रहेछ, यतिमा गएर अझै धेरै कमाउँदो रहेछ, ह्या मैले पहिले बेचेको भए हुन्थ्यो, कस्तो मेरो ब्याड लकले थाहा साथ दिएन भनेर यो पछुताउने काम चाहिँ नि बिल्कुल गर्नु हुँदैन है तपाईँ ट्रेडिङ गर्दा। त्यो हुँदा buy share based on rumour or hot tips loss. यदि तपाईँले सेयर चाहिँ नि हल्ला र टिप्सको भरमा किन्नुभयो भने अवश्य पनि त्यो लसै हुन्छ। Taking loan to invest very high risk. तपाईँले यदि इन्भेस्ट गर्नको लागि लोन लिनुभएको छ भने त्यो भनेको अत्यन्तै हाई रिस्क हो है। Putting all money in the one company or sector, यो चाहिँ अत्यन्तै गलत। यो कुनै एउटै कम्पनीमा सबै भएको पैसाहरू इन्भेस्ट गर्नुभयो भने कुनै बेला त्यो कम्पनी राम्रो भयो त राम्रो भयो, यदि कुनै कारणले डाउन भयो भने तपाईँको पैसा सर्लक्कै जान्छ। त्यो हुनाले all egg are put not in one basket भन्छ नि, एउटै बास्केटमा सबै अन्डाहरू नहाल्ने, कुनै एउटा बिग्रियो भने अरूलाई असर गर्छ। Being greedy in profit and fearful in loss emotion. तपाईँ प्रफिट हुँदा चाहिँ नि अझै लोभी हुने अनि घाटा हुँदा चाहिँ नि एकदमै डराउने गर्नुभयो भने पनि तपाईँ इमोसनल ट्र्यापमा पर्नुहुन्छ। त्यही भएर यो इमोसनललाई चाहिँ नि अत्यन्तै कन्ट्रोल गर्नुपर्ने हुन्छ है त। यस्तै गरी अगाडि बढौँ। 10 नम्बरमा छ कन्टिन्युस लर्निङ एन्ड प्यासन। तपाईँ सेयर बजारमा प्रवेश गर्नुहुन्छ भने कहिल्यै सकिन्न कुराहरू सिकेर, टेक्निकल भन्यो, फन्डामेन्टल भन्यो, माइक्रो इकोनोमिक भन्यो है, बजारको साइकोलोजी भन्यो, के भन्यो, के के हुन्छ के के हुन्छ। अब हिस्ट्री हेरेर सपोर्ट रेसिस्टेन्स तान्ने हुन्छ, त्यसलाई रेस्पेक्ट गर्दैन, तल झर्छ, फेरि अर्को भन्छ। अब त्यो हुनाले कन्टिन्यू लर्निङ एन्ड प्यासन, निरन्तर सिक्नुहोस्, धैर्यता राख्नुहोस् है त। The market is a life time learning journey. यो बजार भनेको लाइफ टाइम सिक्ने ठाउँ हो। यसबाट एक फेर सिकेर कहिले पनि पर्फेक्ट भइँदैन, सधैँ सिक्नुपर्ने हुन्छ। पुरानाहरूले पनि सिक्नुपर्ने हुन्छ, नयाँले त अझै सिक्नुपर्ने हुन्छ। त्यही भएर कन्टिन्यू लर्निङ हुन्छ यसमा। Read book, take course and learn from experience investor. तपाईँले राम्रा बुकहरू पढ्नुहोस्, राम्रा राम्रा सेयर बजार सम्बन्धी कोर्सहरू लिनुहोस् अनि अब एक्सपिरियन्स इन्भेस्टरहरूका चाहिँ नि कुराहरूलाई सुन्नुहोस्। हावादारी कुराहरू होइन कि यति पुग्छ उति पुग्छ या वा त्यो कुरा होइन कि नलेजेबल कुराहरूमा चाहिँ नि अत्यन्तै फोकस गर्नुभयो भने बिल्कुल सफल हुनुहुनेछ है त। Knowledge, discipline, passion and risk management are a foundation of successful investor. एउटा सक्सेसफुल इन्भेस्टर हुनको लागि पहिलो नम्बरमा नलेज चाहियो, दोस्रोमा डिसिप्लिन चाहियो, तेस्रोमा प्यासेन्स चाहियो अनि चौथोमा रिस्क म्यानेजमेन्टलाई ध्यान दिनु पर्यो। यति चार चिजमा तपाईँले एकदम सिरियस भएर लाग्नुहुन्छ, यो बारेमा ध्यान दिनुहुन्छ भने तपाईँले सेयर बजारबाट मनग्गै पैसा कमाउन सक्नुहुन्छ। यस्तै गरी ध्यान दिनुहोस्, सेयर बजारबाट राम्रो पैसाहरू आर्जन गर्नुहोस्, आगामी दिनहरूमा राम्रो इन्भेस्टर बन्नुहोस् र अर्को कोर्सहरू फेरि पनि लिएर आउने नै छु। आजलाई भने बिदा दिनुहोस्। हस्त, नमस्ते।